साइकलमा म चढ्छु, यसले चाहिँ दौडाउन लान्छु क्या। म तरकारी लिन जान्छु, यसले त्यहाँ पसलमा छोडिदिन्छु।
हो गुड, हो गुड। राजकुमारी चाहिँ कहिले देखाउँछु भन्दाखेरि ठ्याक्क अब 3 दिन मात्र बाँकी छ गाइज, यो भ्लग भोलि आउँछ। मम्मीलाई हेर्नु न यार, एकछिनमा सुतिहाल्नुहुन्छ यार, थेत्तै पनि हेर्नु न, कस्तो खाले बुढी हो त। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अनि आज चाहिँ मार्केट जान लागेको गाइज, मनी सामान लिन। आज धेरै छ अरे, अनि अम्मुले मात्र सक्दैन, सो आज अम्मु र म जाँदैछौँ। अनि अहिले चाहिँ 9:30 नै भइसकेको छ गाइज, 9:30 नै भइसकेको छ। अब खानासाना खाएर निस्किनुपर्छ। आज चाहिँ गाइज म मार्केट गएको थिएँ, अनि मार्केट गएर चाहिँ आइसकेको छु गाइज होइन। अनि गोदामको काम पनि सकिसकेको छु। यहाँ हेर्नु न केटीलाई त अस्ति दिदीले गुडिया पठाइदिइसके पछाडि त आमामामा त्यो। अनि लुगा त्यत्तिकै राख्ने, त्यो प्लास्टिकमा राख्नु पर्दैन।
राख्ने एकछिन।
यी राख्यो, अब एकछिनमा यी राखिदिन्छु।
राख्देऊ न माया, प्लिज।
आनन्द छैन दिदी? अब त्यो राख्ने भने कि त त्यो प्लास्टिक त्यत्तिकै आन्छ, कि त राख्नु भने कि त दिदीले राख्नुहुन्छ कि त मैले राख्छु त्यो। अब यहाँ गाइज यहाँ पानी हेर्नु न परेको, बाबा पानी त वाइल्ड पर्दैछ हौ, यसरी पानी परिरहेको छ गाइज, के गर्नु। आज नि राजकुमारीलाई हेर्न जाने भनेर भन्दै थियो, मलाई बोलाएको थियो कल गरेर, जानुपर्ने। तिमी नजाने राजकुमारीलाई भेट्न?
नजाने आज, अब लिएर आऊ अनि भित्र आउँछु म मजाले।
लिएर आऊ, लिन त तिमी पनि जाने हो नि।
अब के गर्नु, राजकुमारी ल्याउने नै भएपछि भित्र आउनु त पऱ्यो राम्रोसँगले।
ओ अब दुइटा हुन्छन् गाइज मेरो।
अब बुढाको इच्छा त पुरा गरिदिनु पऱ्यो क्यार।
बुढीको नि इच्छा छ है भाइ त्यसमा फेरि, राजकुमारी लिएर आऊ भनेर भन्छ। अब के भन्ने त, अब बुढीले नै पर्मिसन दियो भने त ल्याउनु त पऱ्यो कि कसो। ल गाइज अहिले पानी बन्द भएपछि रेगा र म जान्छौँ एकछिन। अनि म ठ्याक्क तपाईँहरूलाई चाहिँ राजकुमारी चाहिँ कहिले देखाउँछु भन्दाखेरि ठ्याक्क अब 3 दिन मात्र बाँकी छ गाइज, यो भ्लग भोलि आउँछ। भोलि आयो भने त 2 दिन मात्र त बाँकी हुन्छ गाइज होइन। सो 3 गते देखाउँछु, 3 गते म तपाईँहरूलाई रिभिल गर्छु, अनि 4 गते चाहिँ म भित्र आउँछु होइन। अनि त्यस पछाडि तपाईँहरूले थाहा नै पाइहाल्नुहुन्छ। अनि मलाई यदि चाँडै थाहा पाउनुहुन्छ भनेपछि आज चाहिँ म एउटा स्टोरी पनि हाल्नेवाला छु होइन। सो तपाईँहरूले स्टोरी देख्नुभयो भने मलाई थाहा पाउनु सक्नुहुन्छ। सो ल, अनि यहाँ हाम्रो रेगु चाहिँ हो, म्यासेज रिप्लाई दिनु पर्दैन गाइज। यहाँ भर्खर मम्मीले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ हाम्रो लाइक भनौँ न हामीहरूले चाहिँ अब भनौँ न पसलको गोदाम, हाम्रो पसल होइन, नखराको वेयर हाउस होइन, अनि नखराको अब यो भनौँ न के अरे डिटाको वेयर हाउस, अनि हाम्रो रुम रेन्ट होइन, सबै के कति खर्च आउँछ एकचोटि जोड त भनेर भन्नुभयो कि मम्मीले। किनभने चाहिँ मम्मीले मलाई एकदम फोर्स गर्नुहुन्छ कि के अरे जस्तो भए पनि होइन 2-3 करोडको घर लिइहालौँ घर लिइहालौँ भनेर मम्मीले भन्नुहुन्छ कि। अनि मलाई फेरि के छ गाइज होइन, टु बी होइन, मम्मीको कुरा पनि राम्रो हो, नराम्रो चाहिँ म भन्दिनँ होइन, म एप्रिसिएट गर्छु होइन। तर कस्तो भन्दाखेरि मलाई लाइफमा त्यो मैले अब हुन त फेरि सानो मान्छे ठुलो सोच अलिकति ठुलो कुरा गरे जस्तो होला गाइज होइन, तर अलवेज होइन सपना ठुलै ठुलै सोच्नुपर्छ होइन।
पहिल्यैदेखि ठुलो।
अब के छ भन्दाखेरि त्यो घर भनेको सेकेन्ड ह्यान्ड हो कि, सेकेन्ड ह्यान्ड अहिलेसम्म मैले कुनै कुरै चलाएको छैन गाइज, मम्मीले नै सिकाएको होइन।
फेरि सिकाएको कसले हो?
मैले जब कि त्यो टाइममा मैले कमाउँदैन, मैले भित्री चल्थेँ, मम्मीले मलाई होइन त्यो भनौँ न आफ्नो फाइनेन्सियल सपोर्ट नभए पनि मम्मीले मलाई भनौँ न समूहबाट होस् कि कहाँबाट होस् कि भनेर पनि मलाई भित्री किनिदिनु भएको थियो होइन। त्यो त्यति बेला पनि मैले के भन्थेँ, मम्मी मलाई सानो उमेरमा राम्रो बाइक चढ्नु मन छ, पछि ठुलो भएपछि त होइन ए ठुलो मान्छे त जो नि चढिहाल्छ नि भन्ने हुन्थ्यो कि। मैले के भन्न खोजेको भन्दाखेरि यङ एजमा गर्नुको मजै छुट्टै छ क्या गाइज होइन। तपाईँ यङ एजमा मिलिनियर हुनु छुट्टै छ होइन। अब तपाईँ त्यो 30-40 वर्षमा पुगेर तपाईँ होइन मिलिनियर हुनु बिलिनियर हुनु, त्यो बिलिनियर चाहिँ हुन सकिन्छ तर मिलिनियर त्यो छुट्टै हो क्या गाइज। अनि मैले मम्मीलाई के भन्थेँ भन्दाखेरि सानो उमेरमा चलाउनु पाए पो ओहो ल फलानु फलानुको छोरोले होइन चलाएको छ भन्ने टाइपको सोच हुन्छ भन्ने थिएँ। अब मम्मीले के भन्नुहुन्छ भन्दाखेरि अहिले लिइहालौँ यताउता भनेर भन्नुहुन्छ होइन।
चार चार ठाउँमा तिर्छौँ भाडा।
चार चार ठाउँमा तिर्छु। मम्मीको कुरा एकदम सही हो गाइज होइन, त्यो नराम्रो होइन गाइज। तर मलाई के छ सोच भन्दाखेरि हामी भनेको मम्मीहरूले भनौँ न आफ्नो एउटा जुन तरिकाले हामीले नलेज दिनुभएको छ, पढाउनु भएको छ होइन, सो हामीले त्यसलाई त इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त गाइज होइन। हामीले लिभरेज कसरी खेलाउनुपर्छ, मनी म्यानेजमेन्ट कसरी गर्नुपर्छ होइन, कुन ठाउँमा इन्भेस्ट गर्ने, कुन ठाउँले पैसाले डबल पैसा बनाउने, त्यो त हामीलाई भनौँ न मम्मीहरूले पढाएर नै हामीले सिकेको हो नि त गाइज होइन। तपाईँहरूले ठुल्ठुलो मान्छेहरूलाई देख्नुहुन्छ गाइज होइन, उनीहरूको भर्खर घर बन्दै हुनुहुन्छ। मम्मीलाई मैले कतिको इक्जाम्पल दिन्छु कि होइन, हेर्नु उनीहरूले त यत्रो करोडौँ अरबौँ कमाउँदा त भर्खर घर बनाइरहेको छ भनेर भन्छु होइन। अनि अब भनौँ न अब अहिले अब भनौँ न होइन, अब जुन मैले कुरा राजकुमारी राजकुमारी भन्छु, अब त्यसमा पनि हाम्रो अब कति होइन, अब त्यो पछि भनौँला होइन। अब त्यो हिसाबले सोच्दाखेरि हुन्छ नहुने होइन गाइज होइन। तर मलाई के छ भन्दाखेरि टु बी अनेस्ट गाइज होइन, मेरो सबभन्दा लाइफको ठुलो गोल भनेको मलाई घर छ क्या। घर पनि हामीले यस्तो राम्रो बनाउनु छ होइन, एउटा ड्रिम हाउस नै छ क्या होइन। मम्मीहरूलाई नि फिल होस् न, ल फाइनल्ली मेरो छोराहरूले गरौँ भर्खरै हेर्नु, 50 वर्ष लगाइसक्नु भर्खरकै हुनुहुन्छ होइन। मैले मम्मीलाई धेरै भनेको छैन, यो 2000 इङ्ग्लिस डेट भनेको 2030सम्म चाहिँ लाइक हामी वेल सेटल चाहिँ भइसक्ने हाम्रो प्लान छ क्या गाइज होइन। अब यो नेपाली डेट चाहिँ 2083 भएको छ होइन, 2085सम्म चाहिँ लाइक 50% चाहिँ हामी चाहिँ सेटल भइसक्छौँ है भनेर होइन। अब 2030सम्म चाहिँ फुल हुने हाम्रो प्लान छ क्या। 4 वर्षको कुरा हो भने त्यसो मेरो छोराहरूले बुहारीहरूले होइन गरे भनेर त्यो प्लान छ क्या मेरो चाहिँ होइन। त्यही भएर मैले मम्मीलाई भन्छु अहिले छोडिदिनु, त्यो कुरा धेरै नसोच्नु भनेर भन्छु कि मम्मीलाई चाहिँ होइन। अनि अहिले हामीले चाहिँ क्यालकुलेसन गर्दै गरेको गाइज होइन, हाम्रो सबै होइन गाइज, हाम्रो भनौँ न हामीले तिर्ने मात्र गाइज है, रुम रेन्टदेखि लगेर अमुलाई दिनेदेखि लगेर हामीले जति हाम्रो सीमा बहिनी दिपिका बहिनी होइन हामी जति गर्छौँ नि सबै होइन।
विष्णु भाइ
स्टिल मैले आन्टीको जोडेको छैन मम्मी है, आन्टी तपाईँको जोडेको छैन है यसमा चाहिँ, किनभने आन्टीको 1 महिना भएको छैन होइन, आन्टीको अहिले एकछिन त्यो मात्रै गर्दाखेरि होइन हामीले 3,36,000 त यत्तिकै निस्किरहेको छ क्या दिने मात्रै।
आन्टी पनि पल्ट होला।
ल आन्टीले त अब ल मान्यौँ इक्जाम्पल 500वटा सिलाउनु भयो भने आन्टीले 1 लाख हामीले आन्टीलाई दिनुपर्ने हुन्छ होइन। 500को 1 लाख हुन्छ भनेपछि त्यो 1 लाख पनि एड गऱ्यो भने त 4.5 लाख 5 लाख त यत्तिकै पुग्छ। यसमा मैले रासन पानी हामीले खाने होइन, हाम्रो त्यो चामल सामल यताउता मैले जोडेकै छैन कि, जस्ट हाम्रो यो भनौँ न हाम्रो बिजनेसको लागि हामीले मात्रै गराएको छौँ होइन। त्यो मात्र गर्दाखेरि हामीलाई महिनाको यति जान्छ कि गाइज हेर्नु न हाम्रो। अनि खाने कहिले घुम्न जान्छौँ त्यो त छुट्टै, हाम्रो त्यो त एड गऱ्यो भने छुट्टै जान्छ होइन। सो त्यही हो गाइज होइन कुराकानी चाहिँ मान्छेलाई अब कस्तो भन्दाखेरि के ए हाम्रोमा हाम्रो महिनाको होइन तिर्ने मात्रै पैसा त लेगाको हाम्रो सबै गरेर होइन 4.5 लाख तिर्ने मात्र। अनि अझ हामीले त्यो चामल ग्यास त्यो जोड्यौँ भने त छुट्टै।
फेरि छुट्टै हामी फेरि काम गर्न राखिसक्यौँ भने हामी लाइक हुन्छ नि मजाले लाइक एउटा टाइम इन्भेस्टमेन्ट तरिकाले मेहनत
काम गर्ने मान्छे नै हामीले हाम्रो लागि राम्रो चाहियो क्या माया।
अँ।
अनि काम गरे बापत हामीले पनि दिन्छौँ, त्यही हो, हो कि नै माया?
त्यही।
हामी चाहिँ अब निस्किन आँटेको गाइज होइन। अनि निस्किनुभन्दा अगाडि जहिले पनि आजभोलि हामीले अब त्यो पहिला जस्तो लुगाहरू लाउँदैन नि त गाइज, टी सर्ट प्यान्टहरू, लाइक टी सर्ट त लाउँछौँ नलाउने होइन, तर बेसी चाहिँ हामी लाइक फर्मल क्याजुअल नै लाउने गर्छौँ नि त। अनि सर्ट प्यान्ट लाउँछौँ नि त। अनि जहिले पनि लाउनुभन्दा अगाडि चाहिँ होइन ड्याडीले चाहिँ यहाँ यसरी टक्क लगाएर आएर लगाइदिनुहुन्छ। टक्कै हेर्नु हाम्रो घर परिवार टक्कै यसरी हो। अझ यहाँ पनि लुगाहरू छ, यो सबै अब आइरन लगाइदिनुहुन्छ। अनि आइरन लगाइदिनु नि यहाँ हुन्छ होइन, टक्कै यसरी सर्ट प्यान्ट नै ड्याडी यसमा ठिक्क छ मेरो, लाउन नि।
आउने हो।
ल म निस्केको माया, कस्तो देखाएको छु त म?
म नि
राजकुमारी भेट्न जानु, ऊ अर्को ह्यान्डसम त आइसकेछ त।
आमामामा, मेरो भाइ आइपुग्यो त।
गाई चाहिँ मम्मीलाई हेर्नु न यार, एकछिनमा सुतिहाल्नुहुन्छ यार, थेत्तै पनि हेर्नु न, कस्तो खाले बुढी हो त यो। मम्मी हामी गयौँ है।
आँखा झिमिक माल गाएको मान्छे हो यो।
हो आँखा जिप भुस।
आँखा झिमिक्क भनेपछि ट्याट्ट पारेर देख्नेमा फ्याट्ट भयो।
ल विष्णु भाइ अहिले भेटौँ ल, गएको ल हामी अब निस्किने भाउजू अब निस्किन्छ।
नाकमाथि सबै पाउँछ।
अब हामी चाहिँ घरबाट निस्किसकेको छौँ, टक्क म र रेखा जाँदैछौँ आज। अनि अब आज भेटिन्छ होला राजकुमारीलाई, अनि 3 गते भेट्छु होला। त्यस पछाडि 4 गते चाहिँ हामी घरमै लिएर आउँछौँ, तर डाइरेक्ट घरमा चाहिँ ल्याउन मिल्दैन।
उहाँलाई अब राजकुमारीले अलिकति प्रोटेक्सन यो त गर्नु पर्यो त।
प्रोटेक्सन कि कस्तो भन्दाखेरि चाहिँ अब जे होस् राजकुमारी अलरेडी राम्री छिन्,
अनि राम्री प्लस प्रोटेक्सन के, अझै राम्री प्लस प्रोटेक्सन।
प्रोटेक्सन हो त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ त्यो त्यहाँ लग्नुपर्ने हुन्छ। अनि त्यस पछाडि सायद 3-4 दिन लाग्छ होला त्यो होइन, किन भनेपछि अब लाग्छ नै होला त्यो टाइम चाहिँ। अनि बल्ल अनि मजाले तपाईँहरूलाई पनि देखाउँछु म। हामी चाहिँ उता राजकुमारी हेरेर अहिले यहाँ जुस खान आएको छौँ रेखा र म। अब यो खाएर जानुपर्छ गाइस। गाइज आजबाट नखराको सटर यो भयो। अनि अङ्कल आन्टी पनि यता सुत्नुहुन्छ, उहाँ चाहिँ आन्टीको बुढा हुनुहुन्छ होइन। सो यति बस्नुहुन्छ, यति सुत्नुहुन्छ, अनि यति काम हुन्छ अब आजबाट गाइज हाम्रो। यो चाहिँ हामी त्यो हाम्रो नखराको वेयर हाउस हामीले जहाँ खोल्यौँ नि गाइज, अनि त्यहाँ जुन अङ्कल आन्टी बस्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ हामीले किचनको स्टफहरू किनिदिन आएको छौँ यहाँ टक्क लाएर। हामी चाहिँ भर्खर रुम पुग्दैछौँ गाइज। अनि आज हामीले सब खाली गऱ्यौँ, अहिले बल्ल लिभिङ रुम जस्तो देख्यो नि त। अब यो चाहिँ मिलाउनु पर्ने हुन्छ, सबै काम सक्यौँ गाइज होइन, चट्ट लाएर। फाइनल्ली गाइज बल्ल सबै काम सक्यो। आज चाहिँ मेन काम चाहिँ हामी उता राजकुमारीलाई भेटेर आइसके पछाडि चाहिँ मेन काम चाहिँ नखराको काम थियो गाइज होइन।
सो अब तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर चाहिँ हाम्रो सबै खाली भयो होइन, नत्र राति खटटटटटटटटट मम्मीले पार्नुहुन्थ्यो। अब बिहान बिहान ड्याडी बिहान उठाउने, मम्मीले दौडाउनु चाहिँ लग्ने त्यहाँ। अब त्यही हो।
त्यही हो, म त ऊ साइकलमा म चढ्छु, यसले चाहिँ दौडाउनु लान्छु।
हो गुड, हो गुड।
तरकारी लिन जान्छु, यसले त्यहाँ पसलमा छोड्छु।
एक्सर्साइज हुन्छ मम्मीहरूलाई, उठ्यो खुट्टा हिँड्यो।
म उठ्ने बित्तिकै उठाएर लगिहाल्छु यहाँ।
अनि यसको दुनियाँ अलगै छ गाइज, हेर्नु त यी
आज त मै छिटो उठाउँ क्या गर्दै थिएँ म उठेर।
कस्तो रे, के रे मम्मी, के
अब बहिनी त्यहाँनिर ड्याडी हेर्न गर्दै सुतिरहेको थिएँ।
के गर्दै हुनुहुन्छ ड्याडी?
म बिहान उठेर कुल्ला सुल्ला गरेँ अनि बल्ल उठेँ।
फ हो।
अघि झन् सुरुको लाभ त देखेको भए तिमी ढल्थ्यौ।
अनि यहाँ चाहिँ दिदीले खानासाना पकाउँदै हुनुहुन्छ चट्ट लाएर मासु है। आजै हामीले नयाँ कराई किनेको गाइज, टक्क
नयाँ गरायो मासु पार्ने।
नयाँ कराईमा मासु होइन त दिदी?
सबै उता
ल गाइज अब म पनि एकछिन कामसाम गर्नु पऱ्यो, यहाँ हिसाब सिसाब गर्नु छ है।
अब यहाँ त आउँदा पनि।
अब चाहिँ हाम्रो डिनर हुँदैछ गाइज। अनि अहिले चाहिँ दिपा र म मात्र छौँ गाइज। दिपा र म चाहिँ खाएर अब निस्किनु पर्ने हुन्छ इभिनिङ वकको लागि। अनि यता मेरो बुढीले पस्किँदैछिन् आज। हो बुढी,
हौ
अलि हाँसेर पस्कन हो, अलिकति माया साया मिसाएर कस्तो मुख पर पस्किन्छ हौ।
हौ बुढो, हौ मेरो इच्छा।
देख्नु व्रत बोलिहाल्छ नि गाइस, कति व्रत बोल्छ बुढोसँग त, के भन्नु। अनि म चाहिँ मेरो इच्छा भन्यो भने भन्न पाउँ हो, देख्नु गाइस मैले भनेको थिएँ नि।
भन्न पाउँदैन।
ल गाइस अब चाहिँ खाना खान्छौँ। आज स्टिल अझै धेरै काम बाँकी छ गाइस मेरो गर्नुपर्ने, भिडियो पनि एडिट गरेको छुइनँ। अनि हामी इभिनिङ वाक गरेर आएपछि गर्छु गाइस म। कतिवटा लागेको थियो म आज?
लाग्नु त लागेको थियो आज लाग्ने, तर भएको छैन हो धेरै।
मेरो
तिम्रो एउटा भएको छैन।
कुन?
त्यही जोरपाटीको बाहिर गएर रहेछ।
नै
कहाँ छ जोरपाटीको?
सब मिलाएर राखेको छ।
कतिवटा लगेको थियो
के नेम थियो? के नेम?
अम्मो? कतिवटा लग्यो, कतिवटा भएन त नि?
लाग्न त मैले 45 भन्दा धेरै लागेको थिएँ, 36वटा जति मात्रै भएको छ कि।
36 4 40मा 9वटा बाँकी रह त।
हिजोको पनि बाँकी छ। हिजोको त गरेको छ नि त, 42 पुग्यो।
ए अँ त्यो बुझा भयो हिजोको पनि, हिजोको गरेर जम्मा भइहाल्छ नि।
लाग्यो त 42 43।
हिजो 7वटा थियो, 6वटा गऱ्यो होइन हिजो। 36 37 अनि 39 142 त भयो त। अहिले त रुम हेर्नु न खाली देखिएको छ यार, खाली पनि होइन, साथसाथै सुनसान पनि होइन, नत्र भने त मेसिनको साउन्ड आइरहेको थियो नि त। अनि अम्मु चाहिँ यहाँ खाना खाँदैछ मस्तले टक्क कराईमा कराप च्याप पारेर। अन्त म पनि अब मुखसुख धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो गाइज। अनि अम्मुले पनि हिसाब सिसाब गर्छ, अलिअलि हिसाब त यहीँ गर्दैछ, दिपाले यहाँ ट्याकटुक मिलाउँदैछ। अब अम्मुको अझै बाँकी छ। अब चाहिँ भ्लग एडिट गर्नु पऱ्यो गाइस, सबै काम सक्यो। अम्मुले पनि खानासाना खायो, अनि अम्मु पनि टक्क यहाँ, अम्मु देखाइदियो त यहाँ टेबलको उद्घाटन त अम्मुले गरिसक्यो। अझै यो कसरी पनि गर्ने थाहा छ कि नै? तिमी पुरै पल्टिएर त्यसरी गर्ने हो खास, यो पल्टेर पनि गर्न मिल्छ कि, जस्तै तिमी यसरी के यसरी सुत्ने अनि कम्मरमाथि यहाँबाट खुट्टा छिराएर के सुतेर पनि गर्न मिल्यो कि, अँ हो त्यसरी पनि मिल्यो के।
ए यस्तो राख्ने
कस्तो मजा आइरहेछ म जहिले यस्तो घोप्टेर लेख्नु पर्थ्यो नि।
यो त त्यही भने चाहिँ भइलाग्ने।
अम्मुले पनि यहाँ हिसाब गर्दैछ गाइज। अनि रेगाले भएको लुगाहरू चाहिँ यहीँबाट प्याक गर्दैछ। म पनि अब भ्लग एडिट गर्नु पऱ्यो फेरि क्या, अनि भ्लग स्लग एडिट गरेर अनि हिसाब गरेर सुत्नुपर्छ। मम्मी ड्याडी चाहिँ उतै नखराको वेयर हाउसमा हुनुहुन्छ। अब कतिखेर आउनुहुन्छ, अहिले कति 10:30 पनि बजिसकेको छ गाइज, 10:24 भइसकेको छ।
मन छुटोस् नछुटोस्
गीत त सही गाउँदो रहेछ त, ऱ्याप नि हान्थ्यो नि एकचोटि। अब
ए अहिले आउँदैन, म गाउँछु अहिले।
सकियो कि गीतै, अब के आउन दिनु हो र?
अँ भने सकिहाल्यो। मलाई बबाल हानिदिन्छु, यो त फेभरेट गाना हो।
खै गाउँ हान त यत्तिकै
यतिकै त आउँदैन,
के हो नै, सुरुवात गर न, कस्तो रहेछ यो सुनौँ।
त्यसरी त आउँदैन कि, गानाको फ्लोमै आउँछ फेरि।
मैले चाहिँ फाइनल्ली भिडियो एडिट गरेर सकेँ। अनि यता मम्मी ड्याडी पनि आइसक्नु भएको छ। यता अम्मीले चाहिँ हिसाब गर्दैछ। अब त्यो फाइनल गरिसके पछाडि चाहिँ अनि भ्लगबाट चाहिँ अनि बिदा लिनुपर्छ गाइज। फाइनल्ली गाइज सबै काम सक्यो, अब चाहिँ सुत्नुपर्छ। अनि अहिले चाहिँ टाइम कति भयो भन्दाखेरि 12 बजिसकेको छ गाइज होइन। अनि एकदम राति नै भइसकेको छ, अब चाहिँ सुत्नुपर्छ। सो अलराइट गाइज, अब आजको भ्लगबाट पनि बिदा लिने। सो अलराइट गाइज, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.